प्रस्तुत छ 2077 साल भाद्र महिनाको 23 गते मंगलबारको दैनिक राशिफल। ओम धरणिगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज मंगलबारको दिन उनै भगवान गणेशजीको कृपा सबैमाथि रहोस्, हनुमानजीको कृपा सबैमाथि रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आज सबैको दिन राम्रो रहोस्, यही कामना हामी गर्दछौँ र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। र हाम्रा प्रस्तुतिहरू मन परे भिडियो धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हजुरहरूले हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने अनि च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथि मिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 23 गते मङ्गलबार, तदनुसार इसाबी सन् 2020 सेप्टेम्बर महिनाको 8 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध आश्विन कृष्ण पक्ष यलागाहा षष्ठी तिथि आज रात्रिको 8:17 त्यस पछाडि सप्तमी भरणी नक्षत्र आज बिहानको 6:32, त्यस पछाडि कृतिका व्यागत योग आज बेलुकाको 4:46, त्यस पछाडि हर्षण योग सुरुमा गरकरण आज बिहानको 7:24, त्यस पछाडि वणिजकरण रात्रिको 8:17, अन्तिममा वृष्टिकरण रहनेछ। मेष राशिमा चन्द्रमा अपराह्नको 1:07, त्यस पछाडि वृष राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज अपराह्नको 1:07 भित्र जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:46, सूर्यास्त बेलुकाको 6:15 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि षष्ठी श्राद्ध रहेको छ, शिक्षा साक्षरता दिवस रहेको छ, भद्रा रात्रिको 8:17 पछिदेखि रहनेछ भने त्रिपुष्कर योग रात्रिको 8:17 पछिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:09 देखि बेलुकाको 4:43 काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:55 देखि बिहानको 10:29 रहनेछ। रोग उद्वेग बेला बिहानको 5:48 देखि बिहानको 8:55 रहनेछ। काल बेला दिउँसोको 1:36 देखि दिउँसोको 3:09 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ, कहिले पनि नगएको ठाउँमा यात्राका लागि इमर्जेन्सी निस्कनु छ भने दोषान्तिका लागि थोरै हजुरहरूले चिनी, सक्खर अथवा अमला खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:29 देखि दिउँसोको 1:36 रहनेछ। अभिजित मुहूर्त बिहानको 11:37 देखि दिवा 12:27 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने भिडियो धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हजुरहरूले हौसला प्रदान गरिदिन नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्योदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि पञ्चम भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि षष्ठम भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि नवम भावमा धनु राशिमा बृहस्पति, शनि र केतु, चन्द्रमादेखि बाह्रौँ भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
तपाईहरुको राशि मेष हो भने आजको दिन कस्तो रहला त भन्दा आज आर्थिक पक्षमा मन्दी भए पनि पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। दिनको सुरुवातमा चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहने देखिन्छ। दिउँसोको 1:07 देखि उताको समयमा चन्द्रमाले धनस्थानमा प्रवेश गर्दैछ। यो अवस्थामा धनधान्य सुख समृद्धितर्फ तपाईहरुको मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। अलिकति केही न केही आफूले चाहिँ कुनै पनि नयाँ कार्यतर्फ दम्कन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज नयाँ काममा हात हाल्नु तपाईलाई चाहिँ दिउँसोको 1:07 उताको समयमा त्यति राम्रो नभए तापनि त्योभन्दा अगाडिको समय तपाईहरुका लागि राम्रो छ। कतै इमर्जेन्सी यात्राका लागि निस्कनु छ भने पनि प्रातःकालको समय नै तपाईहरुका लागि बेस्ट हुन्छ र त्यही समयमा तपाईहरुले शुभ समयको विचार गरेर कुनै पनि कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजका दिनमा श्रममूलक काममा निराशाको अनुभूति बेलुकाको समयमा भए तापनि दिनको पूर्वाह्न तपाईहरुका लागि राम्रो छ। विशेषतः कुनै पनि श्रमिक वर्गहरूले दिनको सुरुवातमा भने पूर्ण निराश नै हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। सामाजिक क्षेत्रहरूबाट राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ भने पारिवारिक सम्बन्धमा देखिएका चिसापनहरू हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। बेलुकाको समयमा मन भावुक र उत्ताउलो बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा कुनै पनि आर्थिक लेनदेनका कारोबारहरूबाट भने जस्तो लाभ नमिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज छिटो प्रतिफल आउने कार्यहरूमा आफूले हतार गर्न सक्ने सम्भावनाहरू रहन्छ। ज्यादा हतार गर्ने काम चाहिँ नगर्नुहोला र भर्खर चिनजान भएका व्यक्तिमाथि छिटो भरोसा राख्नु तपाईहरुका लागि त्यति राम्रो चाहिँ हुँदैन। तर पुराना साथीभाइ, इष्टमित्र आदिले भने तपाईहरुलाई राम्रै साथ र सहयोग अवश्य पनि दिन सक्छन् भन्ने खालको दिन हो। पूर्ण धोका नै पाइन्छ भन्ने खालको दिन चाहिँ होइन। आज बोलीमा उत्ताउलोपन आउन सक्ने सम्भावना भएका कारणले गर्दा घर परिवारका सदस्यहरूसँग बोल्दाखेरि गृहिणी वर्ग आदिले होस् अथवा तपाईहरू पनि घर परिवारका सदस्यहरूका साथमा बसिराख्नु भएको छ भने तपाईहरूले अलिकति वाणीमा संयमता अपनाउनु जरुरी देखिएको छ। विशेषतः चिसा चिजबिज र खानपानमा आज विशेष ध्यान दिनुपर्ने दिन पनि हो। स्वास्थ्यमा पूर्ण नकारात्मक असर नै पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक्रै पनि ज्यादा चाहिँ गर्नु हुँदैन। आज तपाईहरूका लागि विशेषतः दिनको सुरुवात एकदमै राम्रो हो। छात्र छात्रा आदिले पनि राम्रै प्रगति गर्न सक्ने सम्भावनाहरू रहनेछ भने पहेँलो रङको ज्यादा प्रयोग गर्ने व्यक्तिहरूका लागि समय राम्रो हुन सक्छ। आजका दिनमा विशेषतः तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। अलिकति बेलुकाको समयमा थोरै थाकेको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। पूर्ण नराम्रो दिन होइन, आत्तिने काम चाहिँ पटक्कै नगर्नुहोला। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा पूर्व दिशा नै रहनेछ भने सहयोगी राशि मिथुन राशि, इष्ट देवता मंगल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अम अंगारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने र दिउँसोको 1:07 उताको समयमा चन्द्रमाले तपाईहरूको राशिमा प्रवेश गर्ने देखिएको छ। यसरी हेर्दा दिनको सुरुवात अलिकति तपाईहरूका लागि निराशाजनक रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। ज्यादा तपाईहरूले रौसिने र हौसिने काम चाहिँ दिनको सुरुवातमा गर्नु हुँदैन। मन भुलाउने कुनै न कुनै उपायहरूको खोजी गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कसैलाई निर्णय दिनुभन्दा अगाडि अलिकति ज्यादा आफूले विचार पुर्याउनुपर्छ भने आज दिनको सुरुवातमा सामान्य शत्रुहरू वृद्धि हुन सक्छन्, तर दिनको अन्त्यमा भने शत्रुहरू विनाश भएर जानेछन्। बिस्तारै समयले साथ दिएको अनुभूति तपाईहरूलाई हुनेछ भने गर्दै भन्दै आइरहेका कामहरूबाट तपाईहरूलाई लाभको महसुस दिनको अन्त्यमा हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईका साथीभाइ, इष्टमित्र आदिले तपाईको प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूलाई केही साथ र सहयोग पनि दिन सक्ने सम्भावनाहरू रहनेछ। दिनको अन्त्यमा परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने दिनको सुरुवातमा पनि कहीँ दान पुण्य आदिका क्षेत्रहरूमा केही रुपैयाँ पैसाहरू खर्च हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर भित्री असन्तुष्टिहरू चाहिँ हटेर जान सक्छ र सन्तुष्टि तपाईहरूलाई मिल्छ आफूले गरेका कामहरूबाट भन्ने खालको दिन चाहिँ रहेको छ यदि तपाईहरू परोपकारका क्षेत्रमा अगाडि बढ्नुभयो भने। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ दिनको सुरुवातमा अलिकति ज्यादा आफूले सतर्क रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूलाई फसाउन खोज्नेहरू चाहिँ सक्रिय हुन सक्ने दिन पनि रहेको छ। कसैले चालबाल बुन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनको अन्त्यमा आफ्नो निर्णयमा गरिएका कामहरूबाट पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन होइन। अनि आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रहरूबाट तपाईहरूलाई दिनको सुरुवातमा त्यति ठुलो लाभ नहुन सक्ने सम्भावनाहरू रहनेछ। मनमा देखिएका निराशा र खिन्नता आदिको समाप्ति दिनको अन्त्यमा हुँदै जानेछ भने आज सुख दुःख, आय व्यय, सफलता असफलता तपाईहरुका लागि लगभग बराबर नै हुन सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले सद्विचारले अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी गर्नका लागि दिनको सुरुवात त्यति उत्तम मानिएको छैन। आज विशेष तपाईहरुले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला। छात्र छात्रा विद्यार्थीवर्गले घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजका दिनमा अलिकति खट्नुपर्ने समय पनि रहेको छ। गृहिणी वर्ग आदिले पनि दिनको सुरुवातमा अलिकति ज्यादा हेलचक्राइ गर्ने काम चाहिँ नगर्नुहोला। तर पनि वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिनको सुरुवात पनि राम्रो छ भने दिनको अन्त्य पनि तपाईहरुका लागि नराम्रो चाहिँ छैन। आज माया प्रेममा दिनको अन्त्यतिर केही लाभ मिल्न सक्छ भने दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ बेलुकाको समयमा। समग्रमा हेर्दा तपाईहरुका लागि दिन आजको मध्यम फलदायी हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता धर्मराज। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सन्तान पक्षबाट राम्रो साथ र सहयोग तपाईहरुलाई मिल्न सक्छ। यदि सन्तति तपाईहरुका छन् भने विशेषतः उनीहरूलाई केही आफूले शिक्षा दीक्षाका लागि अलिकति केही करकाप गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आजका दिनमा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रहरूबाट राम्रो सफलता मिल्न सक्ने सम्भावनाहरू रहनेछ र आफ्ना कार्यक्षेत्रहरूमा तल्लीन आफू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा राज्यस्थानमा रहने देखिन्छ र दिउँसोको 1:07 देखि उताको समयमा चन्द्रमाले चाहिँ 12औं भावमा प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा पठन पाठन र प्राज्ञिक क्षेत्रहरूबाट राम्रो लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आजका दिनमा हलुका कालो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई केही राम्रो हुन सक्छ। आज तर्क बहस र कुनै पनि विवादित विषयहरूमा आफू विजय हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा आफूले गर्दै भन्दै आइरहेका कार्यक्षेत्रहरूमा केही आफूले गरेका कामहरूप्रति आफू अलिकति ज्यादा लगाव राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ र आज केही कार्यशैलीलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धार्मिक गतिविधि आदिमा संलग्न हुन मन लाग्नेछ। दर्शन र अध्यात्मतर्फ लाग्न प्रेरणा प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा आनन्दको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। भोग विलासतर्फ मन केन्द्रित भएर जान सक्ने सम्भावनाहरू पनि रहने देखिन्छ। दिनको अन्त्यतर्फ केही खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। दिनको अन्त्यमा भने सामान्य आफूमा डर र चिन्ताहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। 12औं भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्छ। सरकारी काममा तपाईहरू खटिराख्नु भएको छ भने आजका दिनमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दिनको अन्त्यमा अलिकति हेलचेक्राइ नगर्नुहोला। आज दिनको अन्त्यमा सामान्य मन हौसिन सक्ने सम्भावनाहरू पनि रहनेछ। परिवारका सदस्यहरूले तपाईका विचार र भावनालाई दिनको अन्त्यतिर केही बुझिदिँदैनन् कि भन्ने खालको सम्भावनाहरू रहन्छ। तर दिनको सुरुवातमा भने तपाईहरूमा देखिएका वैराग्य भावहरू पनि हटेर जान सक्छ, निराशाका भावहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेषतः तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ धारिला हात हतियार आदिको प्रयोगमा पनि सतर्कता अपनाउनुपर्छ। कुनै पनि नयाँ कार्यहरूको थालनी तपाईहरूले दिउँसोको 1:07 देखि उताको समयमा नगरेको राम्रो हुन्छ। कसैलाई ठूलो धनराशि दिँदै हुनुहुन्छ अथवा आफूले लिँदै हुनुहुन्छ भने पनि दिउँसोको 1:07 देखि उताको समयमा तपाईहरूले विशेष विचार पुर्याउनु पर्ने हुन्छ। आज दिनको सुरुवात भने तपाईहरूका लागि एकदमै राम्रो र उत्कृष्ट मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता श्री कृष्ण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री कृष्णाय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा सामाजिक क्षेत्रहरूमा तपाईहरूको मन रमाउन खोज्ने हुन सक्छ, यानि कि सामाजिक क्षेत्रहरूमा काम गरिरहने व्यक्तिहरूका लागि केही वर्चस्व स्थापना हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईको विचारको सराहना अरूले गर्न सक्छन्, कार्य क्षेत्रको प्रशंसा अरूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तर ज्यादा आफू अलिकति फुर्किहाल्नु पनि राम्रो चाहिँ हुँदैन। आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहने र दिउँसोको 1:07 उताको समयमा चन्द्रमाले 11औं भावमा राज्य स्थानमा प्रवेश गर्ने देखिन्छ। त्यसैले दिनको सुरुवातमा तपाईहरूले साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट राम्रो सहयोग जुटाउन सक्ने सम्भावनाहरू रहनेछ भने दिनको अन्त्यमा बौद्धिक क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज अविवाहितहरूमा विपरीत लिङ्गीहरूबाट राम्रो साथ र सहयोग तपाईहरूलाई मिल्न सक्छ अथवा अविवाहितहरूमा चाहिँ केही विपरीत लिङ्गीहरूप्रति केही आकर्षण शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने प्रेमी प्रेमिका आदिका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। आज तपाईँका विचारहरू मिल्न सक्छ भने तपाईँले चाहिँ केही कुराहरू राख्नुभयो भने त्यो स्वीकार्य हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आजका दिनमा विशेषतः केही ग्रहले साथ दिएका कारणले गर्दा आफूले मेहनत भने गर्नुपर्छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज राज्य भावमा चन्द्रमाले प्रवेश गरेपछि अझै तपाईहरूले सरकारी क्षेत्रहरूमा अगाडि बढिराख्नु भएको छ भने केही सरकारी गतिविधिहरूबाट चाहिँ आफूलाई लाभ मिल्न सक्छ र अझै सामाजिक कार्यहरूमा आफू झन सक्रिय हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अरूले खुट्टा तान्ने प्रयास गरे तापनि तपाईहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। शत्रुपक्ष कमजोर बन्न सक्ने सम्भावनाहरू रहन्छ। कहीँ तपाईहरूका कामहरू अड्किएका छन् भने ती कार्यहरूलाई चाहिँ तपाईहरूले अवश्य पनि अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आत्मबल र उत्साहमा वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आम्दानीका लागि गरिएका प्रयासहरू आज तपाईका नजिकका मित्रहरूले गर्दाखेरि एकदमै प्रयास सफल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा छात्र छात्रा, विद्यार्थी वर्ग आदिले कुनै पनि प्रतियोगितामा चाहिँ सफलता हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र स्याबासी प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। गुरुवर्ग आदि प्रसन्न भन्नुहुनेछ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि अझै राम्रो भएर जान सक्छ। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका लागि नराम्रो समय होइन। वैदेशिक क्षेत्रमा रहेर कार्य गरिरहने व्यक्तिहरूका लागि केही न केही शान्तिको अनुभूति हुन सक्ने सम्भावनाहरू रहनेछ। स्वास्थ्य सबल रहनेछ भने तपाईका डर र चिन्ताहरू सामान्य हटेको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू रहनेछ। समग्रमा हेर्दा आजको दिन तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता सिद्धि लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सिद्धि लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज एका बिहानै मनमा सामान्य वैराग्य र निराशाको भावना उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ, किनकि आज तपाईहरूको दिनको सुरुवातमा चन्द्रमा नवम भावमा रहने र दिउँसोको 1:07 उता चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आज दिउँसोको 1:07 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ कार्य आदिको थालनी गर्दै गर्दा तपाईहरूले अग्रज व्यक्तिहरूको राय अवश्य लिनुहोला। भरसक केही समय पर्खिएको राम्रो हुन्छ र दिउँसोको 1:07 उताको समयमा अगाडि बढेको राम्रो हुन्छ। विशेष बन्द व्यापार आदिका क्षेत्रहरूबाट पनि पूर्ण आफूले सोचे जस्तो लाभ आफूलाई नहुन सक्छ। दिनको सुरुवातमा आज आफूले गरेको लगानीबाट फाइदा बटुल्नका लागि हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहनेछ, तर नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। मन अशान्त भएको थियो भने शान्त हुँदै जानेछ। वैराग्यका भावनाहरू चाहिँ अवश्य पनि केही न केही हटेर जान सक्छ र विशेष पूर्ण निराश बन्नु पर्दैन दिनको अन्त्यमा भन्ने खालको दिन चाहिँ हो। आज दिनको सुरुवातमा भने ज्यादा हेलचेक्रै तपाईहरूले गर्नु हुँदैन। आजका दिनमा कर्मप्रति समर्पित भएर खट्ने समय तपाईहरूका लागि रहेको छ। आफूले नियमित गर्दै भन्दै आइरहेका घरायसी काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, ज्यादा मेहनत दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रेम सम्बन्ध दिनको अन्त्यमा राम्रो रहनेछ। दाम्पत्य जीवनका लागि समय निकाल्न सकिनेछ दिनको अन्त्यमा भने दिनको सुरुवातमा चाहिँ अलिकति केही न केही तपाईहरू बीचमा पनि कुराहरू नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। चिडचिडेपनाहरू सामान्य बढ्न सक्छ भने धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। काम र दायित्वको चाप बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा विशेष दिनको सुरुवातमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति अपरिचित व्यक्तिहरूलाई झट्ट विश्वास गर्ने काम तपाईहरूले नगर्नुहोला। कसैले केही नयाँ अवसरहरू ल्याउँदैछन् भने पनि तपाईहरूले अलिकति हाँसेर उनीहरूलाई चाहिँ फर्काउने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आज दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिले भने दिनको अन्त्यतिर तपाईहरूलाई केही साथ र सहयोग अवश्य पनि गर्नेछन् भने आज पिताका कुनै पनि कार्यहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। आज सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ, तर दिनको सुरुवातमा तपाईहरूले कुनै पनि कार्ययोजनाहरू अगाडि बढाउँदै गर्दा शत्रुहरूको चलखेल भने बुझ्नुपर्ने हुन्छ। विशेषतः तपाईहरूलाई गिराउन खोज्नेहरूको सङ्ख्या दिनको सुरुवातमा सामान्य बढ्न सक्छ। सर्वसाधारण व्यक्तिहरूले पनि राजनीतिक व्यक्तिहरूसँग सम्बन्ध राख्दा दिनको सुरुवातमा अलिकति विचार पुर्याउनुहोला। दिनको अन्त्य भने तपाईहरूका लागि राम्रो छ, तपाईहरूको जित हुन सक्छ हरेक क्षेत्रहरूमा। विशेषतः तपाईहरूको चाहिँ तर्कशक्ति बढ्न सक्छ, दिमागी क्षमता र विविध आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ लगनशीलता बढ्न सक्छ भन्ने खालको दिन हो। आत्तिने काम गर्नु पर्दैन, तपाईहरूले पनि आजको दिनलाई राम्रै बनाउन सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट राशि, इष्ट देवता कुलगुरु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गुरवे नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सजग रहनु तपाईहरूका लागि राम्रो हुनेछ। दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने र अपराह्नपछि चन्द्रमाले नवमौं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आजको दिनको सुरुवातमा विशेषतः थोरै मन चञ्चल हुन सक्ने सम्भावनाहरू रहन सक्छ, तर आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। कमजोर चन्द्रमालाई अन्य ग्रहहरूले बल दिइरहेको अवस्थाले गर्दा आजका दिनमा पारमार्थिक कामप्रति चासो बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ र नवम भावमा चन्द्रमाले प्रवेश गरेपछि आज परोपकार र धार्मिक क्षेत्रमा सामान्य लगानी हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा धार्मिक कृत्यहरूप्रति अभिरुचि ज्यादा बढ्न सक्ने सम्भावनाहरू रहन्छ, चासो बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आठौं भावमा चन्द्रमा रहिन्जेल तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा अलिकति ज्यादा खट्नु परे तापनि तपाईहरूका लागि पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अलिकति ज्यादा कामको चापहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरू आफ्नो काममा लागिराख्नु भएको छ भने, यदि आफ्ना कामहरूबाट निष्क्रिय हुनुहुन्छ भने आजका दिनमा अलिकति ज्यादा तपाईहरूले घर परिवारका सदस्यहरूलाई चाहिँ अर्ती उपदेशहरू दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर ज्यादा बोल्ने काम पनि तपाईहरूले गर्नु त्यति राम्रो पनि हुँदैन। आज आफूले चाहिँ विशेष निर्णय कसैलाई दिनुभन्दा अगाडि ज्यादा सोच्नुपर्ने समय पनि रहेको छ र बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा चाहिँ ह्रास आउन सक्ने सम्भावनाहरू रहन्छ। प्राज्ञिक क्षमतामा केही ह्रासको महसुस तपाईहरूलाई हुन सक्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा भने तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि सृजनात्मक कामहरूबाट आत्मसन्तुष्टि मिल्दै जान सक्ने सम्भावनाहरू पनि रहनेछ। अनि नजिकैका नातेदार आदिले तपाईहरूलाई केही साथ र सहयोग दिनेछन् भने दिनको सुरुवातमा चाहिँ आफूले अलिकति केही न केही नातेदारहरूको अपमान गरिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ अथवा आफू अपमानित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसैले दिनको सुरुवातमा चाहिँ ज्यादा सजग रहनुहोला। दिउँसोको 1:07 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन र कहिले पनि नगएको नयाँ ठाउँका लागि चाहिँ तपाईहरू यात्राका लागि इमर्जेन्सी निस्कनु पर्यो भने अवश्य पनि शुभ समयको विचार गर्नुहोला। आजका दिनमा विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले अलिकति ज्यादा सचेत रहनुपर्ने समय रहेको छ। आज छात्र छात्रा आदिले सामान्य कालो रङको ज्यादा प्रयोग गर्नुहोला, त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुहरूको सामना गर्नुपर्ने हुन्छ। आजका दिनमा सतर्क रहनुहोला। तपाईहरू कृषि, चौपा, दौपा आदिका क्षेत्रमा हुनुहुन्छ भने दिनको अन्त्यमा सामान्य तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। स्वास्थ्यप्रति आज सजग रहनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। समग्र हेर्दाखेरि आज मध्यम फलदायी समय हो। हेलचेक्र्याइँ गर्नेहरूका लागि आज त्यति राम्रो चाहिँ हुँदैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता आज श्री राम भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री रामाय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा मन प्रफुल्ल रहन सक्ने सम्भावना रहेको छ। आज अपराह्न पछिदेखि उता चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने र दिउँसोको 1:07 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने भएका कारणले गर्दा कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु छ भने अथवा महत्त्वपूर्ण कामहरूलाई चाहिँ सिद्ध्याउनु छ भने तपाईहरुले आज अपराह्नभन्दा अगाडि नै सिद्ध्याएको राम्रो हुन्छ। आजका दिनमा विशेष आत्मबल र हिम्मत बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। आफन्तहरूबाट सहयोग र हौसला प्राप्त हुन सक्छ। दिनको सुरुवातमा दिउँसोको 1:07 सम्मको समय तपाईहरुका लागि एकदमै राम्रो र उत्कृष्ट चाहिँ मान्न सकिन्छ। घर परिवारबाट पनि आफूलाई भरपूर मात्रामा चाहिँ साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूप्रति अलिकति ज्यादा तपाईहरुको चिन्ता कम हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। मन मिल्ने साथीले आज तपाईहरुलाई केही सर र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरुले धैर्यताका साथमा कुनै पनि कामहरू गर्नुपर्ने समय रहेको छ। दिनको अन्त्यमा भने गर्दै भन्दै आइरहेका कामहरू ढिलो गरी मात्र सम्पन्न हुन सक्ने सम्भावनाहरू रहनेछ। समाजमा तपाईहरुको भावनालाई दिनको अन्त्यमा बुझ्न नसक्लान्, त्यसैले आज कुनै पनि कुराहरू तपाईहरुले राख्नु छ भने दिनको सुरुवात नै तपाईहरुका लागि राम्रो हुनेछ। आज दिनको अन्त्यमा भने के गर्ने के नगर्ने भन्ने कुरामा बेचैनीपना बन्न सक्ने सम्भावनाहरू रहनेछ। मन भावना र कल्पनामा रुमलिन सक्छ। दिनको अन्त्यमा तपाईहरूले चाहिँ बाणीमा ज्यादा संयमता अपनाउनु पर्छ। चन्द्रमाले आठौं भावमा प्रवेश गरेपछि तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दा ज्यादा जिस्कने काम नगर्नुहोला। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने पनि तपाईहरूले बेलुकाको समयमा ज्यादा सतर्क रहनुपर्छ। खानपानमा विशेष तपाईहरूले सुधार ल्याउनुपर्छ। आज दिनको सुरुवातमा स्वास्थ्य तपाईहरूका लागि राम्रो रहन सक्छ, तर बेलुकाको समयमा केही हेलचेक्र्याइँ भयो भने फेरि आफूले भोलि गएर पनि केही समस्याहरू झेल्नु नपर्ला भन्न चाहिँ सकिँदैन। त्यसैले अलिकति सतर्क रहियो भने भइपरि आउने समस्याहरूबाट आफू बच्न चाहिँ सकिन्छ। आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। गुलाबी रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि पनि दिनको सुरुवात एकदमै राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ विशेषतः सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय छैन। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि सञ्चार आदि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने दिनको सुरुवात तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति केही आस्था राख्ने व्यक्तिहरूका लागि पनि आज केही न केही आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले अग्रज व्यक्तिहरूको केही मान सम्मान गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र अग्रज व्यक्तिहरूको भावनालाई बुझ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्टदेवता शिव पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा आमाको आशीर्वाद प्राप्त हुन सके तपाईहरूका नबनेका कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ भने आज मावली पक्षको पनि साथ र सहयोग आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहने र दिन ढल्किँदै जाँदा दिउँसोको 1:07 देखि उताको समयमा चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आज दिन ढल्किँदै जाँदा तपाईहरूलाई चाहिँ केही समयहरू सुधार भएको महसुस पनि हुन सक्छ र उत्कृष्ट समय चल्दै जान्छ। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्छ। दिनको सुरुवातमा तपाईहरूका शत्रुहरू कमजोर हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका योजनाहरू सफल बन्न सक्ने सम्भावनाहरू रहनेछ। सत सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बीचमा आएका झैझमेलाहरू र विभिन्न अनिष्टहरू चाहिँ मत्थर हुन सक्ने सम्भावनाहरू रहनेछ। र आजका दिनमा तपाईहरू कतै लामा दूरीको यात्राका लागि निस्कनु पर्ने भयो भने तपाईहरूले अलिकति शुभ समयको विचार गर्नुभयो भने तपाईहरूका लागि दिन राम्रो छ। आज मनमा आनन्द प्राप्त हुने भएका कारणले गर्दा विशेषतः कुनै पनि शुभ कामहरूप्रति चाहिँ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने विलासिताका भावनाहरू दिन ढल्किँदै जाँदा जागृत हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज घर परिवारका सदस्यहरूलाई आफूले खुसी बाँड्न सक्ने दिन रहेको छ भने आज घर परिवारका सदस्यहरूका खुसीका लागि सामान्य खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज दिनको अन्त्यतिर विशेष विपरीत लिङ्गीहरूबाट तपाईहरूलाई साथ र सहयोग पनि मिल्न सक्छ भने आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पति पत्नी र प्रेमी प्रेमिका बीचमा भएका विभिन्न खटपटहरूको अन्त्य हुन सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरू बीचका सम्बन्ध चाहिँ एकदमै सुमधुर बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै खुसीको खबरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ, शरीरमा एक प्रकारको ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। आत्मबल र हिम्मत बढ्न सक्ने भएका कारणले गर्दा विशेषतः तपाईहरूले जुनसुकै कार्यहरूमा पनि काम गर्नका लागि आँट गर्न सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न क्षेत्रहरूमा अगाडि बढ्नका लागि आँट तपाईहरूले गर्नुहुन्छ भन्ने खालको दिन हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूप्रति भएका चिन्ताहरू कम हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका दैनिक कामहरूबाट गृहिणी वर्गले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो सफलता आर्जन गर्न सक्ने दिन हो भने वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूको पनि समय उत्कृष्ट चाहिँ मान्न सकिन्छ। आज नआत्तिनुहोला, हडबड नगर्नुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला। दिनले साथ चाहिँ दिएको छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शंकर। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महादेवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन हो भने ज्ञान गुण आदिका क्षेत्रहरूमा तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावनाहरू रहनेछ। आज अध्यात्म र दर्शनप्रति आकर्षित बन्न सक्ने दिन हो। आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने देखिन्छ र दिउँसोको 1:07 देखि उताको समयमा चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। पाँचौं भावमा चन्द्रमा रहिन्जेल अलिकति तपाईहरूले सन्तान आदिका क्षेत्रहरूमा चाहिँ चिन्तित हुनुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रै परिणाम प्राप्त गर्न सक्छन्। छात्र छात्रा विद्यार्थी वर्गका लागि समय राम्रो छ। हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका अशुभतामा पनि केही कमी भएर जान सक्छ। भाइ बहिनी वा सन्तति पक्षप्रति अलिकति ज्यादा आफूले झुकाव राख्नुपर्ने समय पनि रहेको छ भने उनीहरूका कुनै पनि समस्याहरूलाई हल गर्दै आफूले चाहिँ आफ्ना कामहरू बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजका दिनमा विशेषतः छैटौँ भावमा चन्द्रमाले प्रवेश गरेपछि सामान्य मनमा घमण्ड र क्रोधको मात्रा बढ्न सक्ने सम्भावना भए तापनि आफूले आफ्नो मनलाई नियन्त्रण गर्न सके परिस्थितिलाई केही सहज बनाउन पनि सकिन्छ भन्ने खालको दिन चाहिँ हो। संयम र अनुशासित भई अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। व्यर्थैमा तपाईहरू कुनै पनि झै झगडा मुद्दा मामिला आदिमा होमिनु चाहिँ राम्रो हुँदैन। तर्क बहस र विवादमा चाहिँ आज आफ्नो जित हुन सक्ने दिन चाहिँ हो। कहीँ पनि तपाईहरूको चाहिँ मुद्दा मामिला चलिरहेको थियो भने न्यायालयबाट आउने न्यायिक निर्णय तपाईहरूको पक्षमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा विशेष शत्रुहरूलाई सबक सिकाउन सक्ने सम्भावना बोकेको दिन पनि हो। दिनको अन्त्यमा आज दिनको अन्त्यमा भने आमा अथवा मामाको सल्लाहले कुनै पनि कार्यहरू गर्न सके आफ्ना कामहरूबाट फाइदा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। छैटौँ भावमा चन्द्रमाले प्रवेश गरेपछि आजका दिनमा तपाईहरूले चाहिँ घर गृहस्थमा रहेर चाहिँ काम गरिराख्नु भएको छ भने गृहिणी वर्ग आदिका लागि नराम्रो समय चाहिँ होइन, तर तपाईहरूले घर परिवारका सदस्यहरूलाई अलिकति ज्यादा अर्तीहरू दिनुपर्ने अवस्थाहरू आउन सक्छ र आफूले दिएको अर्ती अरूका लागि तितो हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। र विशेषतः तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ, कुनै पनि ठाउँमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आजका दिनमा घर परिवारका सदस्यहरूका चाहिँ कुनै पनि आवश्यकताहरू पुरा गर्नका लागि धन निवेश गर्नुपर्ने अवस्थाहरू, धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ।
आफ्नो सुखका लागि भन्दा अरूको सुखका लागि ज्यादा सोच्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आजका दिनमा तपाईहरुले विशेष प्रेमी प्रेमिका हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति ज्यादा तपाईहरुमा रिस उठ्न सक्छ, थोरै तपाईहरुले बाणीमा कन्ट्रोल गर्नुहोला। अन्य समय तपाईहरुका लागि नराम्रो छैन। दाम्पत्य सुख चाहने व्यक्तिहरूले पनि आफू अलिकति ज्यादा सानो बन्नुपर्ने समय चाहिँ रहेको छ। पूर्ण नराम्रो समय चाहिँ होइन, मध्यम फलदायी समय हो। आफूले सद्विचार राखेर अगाडि बढ्नु भएको छ भने तपाईहरुलाई राम्रो नै हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि तपाईहरुको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा दिनको सुरुवातमा चाहिँ फल प्राप्त नहुने निरर्थक ठाउँमा चाहिँ लगानी हुन सक्ने सम्भावनाहरू रहनेछ। विशेष तपाईहरुले कुनै पनि नयाँ कार्यहरूको थालनी गर्नका लागि दिनको सुरुवात त्यति लाभदायक छैन। आज दिनभरि अलिकति दुःख र झमेलाको परिस्थिति बन्न सक्ने सम्भावनाहरू रहे तापनि दिनको अन्त्य यानि कि बेलुकी पख भने तपाईहरुलाई केही राम्रो हुन सक्छ। मनमा उमङ्ग र सन्तुष्टि प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनको सुरुवातमा चन्द्रमा चौथो भावमा रहने र दिउँसोको 1:07 उताको समयमा चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा परदेशमा बसोबास गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। खानपिनमा अलिकति ज्यादा सचेत रहनुहोला। मनोरञ्जनका क्षेत्रहरूमा सामान्य खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरूले अलिकति दिवाकालीन समयमा अथवा प्रातःकालको समयमा पनि थोरै एक्लोपनको महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर बेलुकाको समयमा भने तपाईहरूलाई आफ्ना नजिकका मित्रहरूले अवश्य पनि साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज चिन्तन मनन गरेर कुनै पनि कार्यहरूमा अगाडि बढ्नुपर्ने समय रहेको छ। दिनको अन्त्यमा आज बौद्धिक क्षेत्रहरूबाट केही आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले प्राज्ञिक क्षेत्रहरूबाट पूर्ण लाभ लिनका लागि हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज साहित्यिक र सृजनात्मक क्षेत्रमा समय र धन लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज तपाईहरूले छोराछोरी र भाइ बहिनीको भावना बुझेको राम्रो हुनेछ। दाम्पत्य सम्बन्ध तपाईहरूका लागि त्यति लाभदायक नहुन सक्ने सम्भावनाहरू रहनेछ। आफूले राम्रो बोल्दाखेरि पनि अरूले नराम्रो सुन्न सक्ने सम्भावनाहरू रहनेछ भने अरूबाट पनि आफूलाई सामान्य रिसहरू उठ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मन नियन्त्रण गर्नुपर्ने समय रहेको छ। क्रोधलाई काबुमा राख्नुपर्ने दिन रहेको छ आजका दिनमा भने चौथो भावमा चन्द्रमा रहिन्जेल तपाईहरूले कुनै पनि सट्टापट्टा आदिका कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईहरूलाई पूर्ण लाभ नहुन सक्छ, सतर्क रहनुपर्ने हुन्छ। घर जग्गा जमिन आदिका कारोबार गर्नेहरूले पनि ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्ने दिन हो। आज सोचेको उपलब्धिहरू हासिल गर्न हम्मे हम्मे पर्न सक्छ। आज तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही शुभ तपाईहरूलाई हुन पनि सक्छ। आजका दिनमा तपाईहरूले गुरुवर्ग आदिलाई चाहिँ खुसी तुल्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा आदिले, गृहिणी वर्ग आदिले विशेषतः घरका सासाना कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने तपाईहरू कृषि चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले पूर्ण लाभ लिनका लागि आज गाह्रो पर्न सक्ने सम्भावनाहरू रहन्छ। तर नआत्तिनुहोला। आज मनोबल अलिकति ज्यादा तपाईहरूले चाहिँ बलियो बनाउनु पर्ने समय रहेको छ। ज्यादा कमजोर बन्ने काम चाहिँ तपाईहरूले नगर्नुहोला। हिम्मतका साथमा, आँटका साथमा अगाडि बढ्ने प्रयास गर्नुपर्छ र ज्यादा हतार पनि गर्नु हुँदैन। यो तपाईहरूले चाहिँ उपायलाई अपनाएर अगाडि बढ्नुभयो भने केही राम्रो हुन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता भवानी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नमः चण्डिकायै यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज बिहानको समयमा सामाजिक र परोपकारका क्षेत्रमा खट्दा आनन्दको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ र केही न केही मन तपाईहरूको चाहिँ परोपकारका क्षेत्रमा आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहने र दिउँसोको 1:07 उताको समयमा चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आज राम्रो नराम्रो दुवै खालका समाचारहरू प्राप्त हुन सक्छ भने आज तपाईहरू ज्यादा हर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने ज्यादा रौसिनु भयो भने अलिकति तपाईहरूले बेलुकाको समयमा निराश हुनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। सानातिना विभिन्न समस्याहरूलाई दिनको सुरुवातमा हल गर्न आफू सक्षम बनिनेछ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा अलिकति ज्यादा आफूले दिमाग लगाउनु पर्ने समय पनि रहेको छ। आज बिहानको समयमा तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने समय पनि हो भने आज दिउँसोबाट उता दिउँसोको 1:07 देखि उताको समयमा पारिवारिक र घरायसी प्रयोजनमा चाहिँ समयहरू दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूलाई खुसी दिलाउनका लागि केही उपायहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफू दुखी भएर पनि अरूलाई केही न केही आफूले चाहिँ साथ दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज घर खर्च बढ्न सक्ने सम्भावनाहरू दिनको अन्त्यमा रहन्छ। सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने सम्भावनाहरू रहन्छ भने प्रेम सम्बन्धमा देखिएका खटपटहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला दिनको सुरुवातमा। त्यो भयो भने दिनभरि राम्रो हुन सक्छ, नत्र बेलुकाको समयमा अलिकति तपाईहरुका भावनाहरू नमिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ पति पत्नी अथवा प्रेमी प्रेमिकाका बीचका मनोमालिन्य आदिलाई हटाउने प्रयास गर्नु राम्रो हुन्छ। बेलुकाको समयमा थोरै आफू सानो बनेको राम्रो हुन्छ भने आजका दिनमा घर परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताले आफूलाई सताउन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। यदि ज्येष्ठ सदस्य घरमा हुनुहुन्छ भने आज आफ्नो छाती अथवा पेटमा चाहिँ स्वास्थ्यगत समस्याहरू देखिन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले खानपानमा ज्यादा हेलचेक्राइ नगर्नुहोला, रहनसहनमा ज्यादा विचार पुर्याउनुहोला, नियम र अनुशासनको पालना गर्नुहोला। बेलुकाको समयमा दिनको सुरुवात भने तपाईहरुका लागि राम्रो भएका कारणले गर्दा शत्रुहरू विनाश हुनेछन्। छात्र छात्रा आदिले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ भने दिनको सुरुवातमा राजनीतिक कर्मीले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। यसरी हेर्दाखेरि आज तपाईहरूले गाढा निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही राम्रो हुन सक्छ भन्ने खालको दिन चाहिँ हो। ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिलाई आफूले दिनको सुरुवातमा केही तन मन धन आदिले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र धर्म कर्मप्रति केही आस्था तपाईहरूको रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता महावीर हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महावीर हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकैको मान्न सकिन्छ। यदि तपाईहरू कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ, तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूले भने सामान्य कठिनाइहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू पशु चौपाय दौपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति ज्यादा मेहनत गर्नेहरूले राम्रै लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहने र दिउँसोको 1:07 देखि उता तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा थोरै बाणीमा कन्ट्रोल गर्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। कुल कुटुम्ब आदिलाई चाहिँ आफूले केही सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज धार्मिक र सामाजिक काममा समय बित्न सक्ने सम्भावनाहरू पनि रहन्छ। परोपकारका क्षेत्रहरूमा मन आकर्षित हुन सक्ने दिन रहेको छ। आजका दिनमा आफ्नो व्यवहारलाई सुधार गर्नुपर्ने समय हो। व्यावहारिक कठिनाइहरूको सामना गर्नुपर्ने समय दिनको सुरुवातमा भए तापनि दिनको अन्त्यमा विभिन्न कठिनाइहरूको चाहिँ अन्त्य आफूले गर्न सकिन्छ भने आहार विहारमा अलिकति सजग रहन सके तपाईहरूलाई राम्रो हुन्छ। खानपानको समय चाहिँ सामान्य बदलिन सक्ने सम्भावनाहरू पनि रहनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने समर्थकहरू पनि बढ्नेछन्, तपाईहरूलाई साथ दिनेको सङ्ख्या बढ्नेछ। आज बोलीको प्रभाव खासै दिनको सुरुवातमा नभए तापनि दिन ढल्किँदै जाँदा तपाईँको भावनाको कदर हुन सक्छ, तपाईँको विचारको कदर हुन सक्छ, तपाईँको कार्यको प्रशंसा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कता कता दिनको सुरुवातमा चाहिँ भाग्यलाई दोष दिन मन लाग्ने हुन सक्ने सम्भावना पनि रहेको छ र मनमा सामान्य वैराग्यको भावना पलाउन सक्छ। दिनको अन्त्यतिर आध्यात्मिक र दार्शनिक भावनाको विकास हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने गरिएको प्रयास सफल हुन सक्ने सम्भावना रहन्छ र आज साँझ पखमा बन्धुबान्धव र साथीहरूसँग भुलिने अवसर मिल्न सक्ने सम्भावनाहरू रहन्छ अथवा आफ्ना बन्धुबान्धव घर परिवारका सदस्यहरूबाट टाढा तपाईँहरू हुनुहुन्छ।
वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई नराम्रो समय चाहिँ होइन। आफूले कुनै पनि कार्यहरूमा खटिराख्नु भएको छ वैदेशिक क्षेत्रमा रहेर भने तपाईहरुले चाहिँ हाकिम वर्ग आदिलाई रिझाउन सक्ने सम्भावनाहरू रहन्छ। कर्मचारी आदिले पनि केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर दिनको सुरुवातमा चाहिँ तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ भने ज्यादा हेलचेक्र्याइँ गर्ने काम चाहिँ तपाईहरुले नगर्नुहोला। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो समय हो। घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धामा प्रतियोगितामा भाग लिनुभन्दा अगाडि तपाईहरुले ज्यादा तयारी गर्नुपर्ने समय पनि रहेको छ। पूर्ण डराउनु पर्दैन, अलिकति आत्मबललाई दह्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। हिम्मतका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। दाम्पत्य सुखमा बेलुकाको समयमा वृद्धि हुन सक्छ भने आज तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने दिनको सुरुवात तपाईहरुका लागि राम्रो नभए तापनि दिनको अन्त्य तपाईहरुका लागि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्टदेवता लक्ष्मी नारायण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आए। राशिले जे जस्तो बताए तापनि आफ्नो कर्मक्षेत्रमा कर्मनिष्ठ बनेर अगाडि बढ्नुहोला, अवश्य पनि लाभ मिल्नेछ र आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथमा म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।